आमाले हजुरलाई र मलाई नोकर नोकर्नी भनेको कुरा थाहा पाए रे। अनि त्यस्तो घरमा किन छोरी दिनु? जुन घरमा आफ्नै छोरा बुहारीलाई नोकर नोकर्नी भन्छन् भने त्यस्तो घरमा छोरी कसरी दिन सक्छौँ भनेर भनेछन्। त्यही भएर बिहे नहुने कुरा भएछ हजुर।
तिमीलाई यी सब कुरा कसरी थाहा भयो?
मलाई माइतबाट ठुलियामाले फोन गर्नुभएको थियो, अनि ठुलियामालाई पनि उहाँहरूले फोन गर्नुभएको थियो रे। अनि ठुलियामाले भन्नुभयो, त्यसपछि मैले थाहा पाएँ।
ए, अब भाइको बिहे हुन्छ भनेर कति खुसी भएका थियौँ। आमा पनि त्यत्तिकै खुसी हुनुहुन्थ्यो। अब हामीलाई पनि बिहे भइदिए हुन्थ्यो जस्तो लागेको थियो, बिहे नहुने भएछ।
दाइले भने भाइलाई यति धेरै माया गर्नुहुन्छ, भाइको भलो चाहनुहुन्छ, तर त्यो भाइ भने राक्षस जस्तो छ। दाइको भलो कहिले पनि सोच्दैन, माया पनि गर्दैन। सुन्नु न हजुर, हजुरले हजुरको भाइलाई कति धेरै माया गर्नुहुन्छ है?
माया त गर्नु परिहाल्यो नि देवी। अब बुवाले घर छोडेर गएको पनि यत्तिका समय भइसक्यो, बुवा पनि हुनुहुन्न। त्यसैले बुवाको मायाको कमी हुन नदिनलाई पनि म भाइलाई धेरै माया गर्छु, किनकि बुवाको माया पनि त मैले दिनु पर्यो। फेरि वास्तवमा भन्नुपर्दा दाइ पनि त बुवा पछाडिको हो। त्यसैले देवी, मैले त्यो भूमिका निर्वाह गर्नै पर्छ।
हजुरले त दाइको भूमिका निर्वाह गर्नु भएको छ, अनि उहाँले भाइको भूमिका निर्वाह गर्नु भएको छ त?
देवी, फेरि तिमीले त घुमाई घुमाई त्यही कुरा गर्दैछौ त। आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने हो, अरूको भूमिकाको वास्ता गर्ने होइन। फेरि भाइले नदेखे पनि भगवान्ले त देखेको छन् नि। बस छोडिदेऊ यी सब कुरा, अब काम गरौँ।
हस्।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
ए माने बाबु हुनुहुन्छ। आउन बस्नु, आउनुहोस्। अनि माने बाबु, तिनीहरूले बिहा चाहिँ किन गर्नु नखोजेका छन्?
सिधा नढाँटिकन भन्नुपर्दा हजुरहरू मेरो छिमेकी मान्छे, तिनीहरूले यहाँ मान्छे बुझ्न पठाएका रहेछन्। त्यही बेला हजुर।